राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको राजकीय भ्रमण गरेपछि तीव्र बहसमा आएको चीनका राष्ट्रपतिको नेपाल भ्रमणबारे छलफल गर्न विदेश मन्त्री वाङ् यी नेतृत्वको टोली नेपाल आएको छ। यो भ्रमणमा यसअघि राजनीतिक तथा कूटनीतिक प्रतिबद्धता व्यक्त भएका रेलमार्ग निर्माण लगायतका विषयमा महत्त्वपूर्ण छलफल हुने परराष्ट्रविदहरू बताउँछन्। किनकि चीनबाट हुने उच्च स्तरीय भ्रमणका बेला रेल तथा सडक सञ्जाल निर्माण सम्बन्धी महत्त्वपूर्ण मेगा प्रोजेक्ट घोषणा गर्ने चिनिया अभ्यास छ।
नेपाल र चीन बिचमा विभिन्न सम्झौता भएका छन्, समझदारी भएका छन्, तर कार्यान्वयन राम्ररी भइरहेको छैन। अब त्यो कसरी कार्यान्वयन गर्ने, बाधा के छ, कसरी चाहिँ त्यो बीआरआईलाई लागू गर्ने, 9वटा प्रोजेक्ट बनाएको छ, कुन कुन कसरी सुल्झाउने भन्ने कुरा यो भ्रमणको मुख्य तयारीको लागि आउने हो।
यसअघि असार पहिलो साता चीनमा भएको सचिव स्तरीय बैठकमा नेपाल पक्षले सम्भाव्यता अध्ययनका लागि लगानी गर्न नेपाल आफै तयार रहेको प्रश्न पारेको थियो। चीनले सम्भाव्यता अध्ययन अघिको प्राविधिक अध्ययन अनुसार अघि बढ्न सकिने जनाउ दिएको थियो, जबकि सम्भाव्यता अध्ययनका लागि नेपालले 2 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको छ र यसले पनि अब नेपालमा चीनको रेल रोकिने अवस्था नरहेको विज्ञहरू बताउँछन्।
हाम्रो निमित्त धेरै महत्त्वपूर्ण हो यो रेलवे लाइन। यो चाहिँ चीनको निमित्त पनि त्यत्तिकै दक्षिण एसियामा व्यापार गर्ने चाहिँ प्रवेश गर्ने महत्त्वपूर्ण बाटो हो। त्यस हुनाले यो अब पहिलो सम्मेलनमा हामी जान सकेनौँ, किनभने भर्खर सही गरेको थियो हामीले। दोस्रो सम्मेलनको हाम्रो सहभागिता नेपालको निमित्त चाहिँ धेरै महत्त्वपूर्ण रह्यो भन्ने म ठान्दछु। र भएका कुराहरू विशेष गरी सी जिनपिङले यो कन्क्लुडिङ उसमा चाहिँ दिएको भाषणमा पनि कि नेपालसँगको यो हिमाल पारीको चाहिँ रेलवे कनेक्टिभिटीलाई बडो जोड दिनुभएको छ।
चिनिया पक्षले लगानीलाई इस्यु नबनाउन र सम्भाव्यता अध्ययन अघि प्राविधिक अध्ययन प्रतिवेदन तयार पार्न पटक पटक प्रस्ताव गरेको छ, जुन विषयमा चीनका विदेश मन्त्री वाङ् यी नेतृत्वको टोलीले नेपाली समकक्षीसँग विशेष छलफल गर्नेछन्। यसबाहेक गत वैशाख 14 गते बेइजिङमा आयोजित बीआरआई फोरमको सम्मेलनपछि 38 देशका राष्ट्र प्रमुखले हस्ताक्षर गरेको संयुक्त वक्तव्यमा समेटिएको नेपाल चीन हिमालय पार बहुआयामिक सम्पर्क सञ्जाल विस्तारको गृहकार्य चीनको अर्को चासोको विषय हो। विज्ञहरूका अनुसार चीनबाट त्यहाँको राष्ट्रिय रेल प्रशासनका उपप्रशासक आन लुसङ सहितको टोलीले आगामी डिसेम्बरसम्म प्राविधिक परीक्षण सम्पन्न गरिसक्नेछ र यस सम्बन्धी थप छलफल काठमाडौँमा हुनेछ। चीनले नेपालको भौगोलिक अवस्था, प्राविधिक तथा आर्थिक अवस्थाको विस्तृत अध्ययन गरी कम लागतमा वातावरणीय जोखिम कम हुने रेलमार्ग बनाउने तत्परता देखाइसकेकाले बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत नै चीनको रेल नेपालसम्म जोडिन्छ भन्नेमा विज्ञहरू ढुक्क छन्, जसका लागि नेपालले अझैसम्म पर्याप्त गृह कार्य गरेको देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ अञ्जना लामिछाने, काठमाडौँ।